राष्ट्रपति रामचन्द्र पौडेलले आदिवासी जनजाति आयोगको कामलाई थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता औल्याएका छन्। शीतल निवासमा आदिवासी जनजाति आयोगको वार्षिक प्रतिवेदन बुझ्दै उनले आदिवासी जनजातिका भाषा, संस्कृति लगायतको रक्षामा आयोगले संवैधानिक दायित्व बोध गरेर काम गर्नुपर्ने बताएका हुन्। राष्ट्रपति पौडेलले नेपालका आदिवासी जनजातिको सामाजिक, आर्थिक तथा सांस्कृतिक विकासका लागि आयोगले थप सक्रियता देखाउने अपेक्षा व्यक्त गरे।
आदिवासी जनजाति समुदायको भाषा, लिपि, संस्कृति, इतिहास, परम्परा, साहित्य, कलाको संरक्षण, सम्वर्धन एवं विकास तथा सो समुदायको सशक्तिकरण गरी सर्वाङ्गीण हितलाई सुनिश्चित गर्ने सन्दर्भमा नेपालको संविधान एवं कानुनले आयोगलाई महत्त्वपूर्ण जिम्मेवारीहरू तोकेको छ।
सो क्रममा राष्ट्रपति पौडेलले आदिवासी जनजाति समुदायका आदि कविहरूको नाम उपलब्ध गराउन आग्रह गरे। आयोगले मगर, राई लगायत आदिवासी जनजाति समुदायभित्र रहेका विभिन्न जातिहरूका आदि कविहरूको नाम र शालिग पाएको खण्डमा तनहुँको चुँदी रम्घामा निर्माण हुने भानु साहित्य उद्यानमा राख्ने योजना बनाएको छ। राष्ट्रपति पौडेलले 400 रोपनी जग्गा सरकारसँग लिएर आदिकवि भानुभक्त आचार्यको जन्मस्थान चुँदी रम्घामा भानु साहित्य उद्यान बनाउन लागेको हो।